साथीहरू नमस्ते, म सुनिल मगर आज फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियो चाहिँ मैले किन बनाउन गइरहेको छु भने हिजो जुन नेपाल सरकारले अहिले विदेशबाट नेपाल फर्किने एउटा आदेश ल्याएको छ, त्यो चाहिँ के रहेछ, के के नियमहरू छ, हामीले नेपाल फर्किने बेला के के गर्नुपर्छ, त्यहाँको व्यवस्थाहरू कस्तो छ, नियमहरू कस्तो छ भन्ने सबै कुराहरू हिजो सार्वजनिक गरेको छ वेबसाइटमा।
सम्बन्धमा
त्यसबाट गएर चाहिँ मैले आज त्यो तपाईहरुलाई त्यो के के नियम भएको रहेछ, के के लागू पर्ने, हामीले गर्नुपर्ने के क्वारेन्टाइनमा कति गएको छ भने के नियमहरू छ, सबै कुराहरू, अनि यो हामीले यहाँ नियमहरू पालना नगर्यो भने के कारबाही हुन्छ, सबै कुरा यो डिटेलमा 2078 आदेश भनेर यो दिएको छ।
भ्याक्सिन लगाएको कति दिन।
यसमा चाहिँ म तपाईहरुलाई पुरै भिडियोमा देखाउन गइरहेको छु, भिडियोलाई पुरा हेरिदिनु होला। ल त साथीहरू, यो भिडियो सुरु गरौँ। विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 प्रस्तावना। कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण, निदान र उपचारमा प्रतिकूल असर नपर्ने गरी नेपाल आउने नेपाली तथा विदेशी नागरिकहरूको आगमनलाई व्यवस्थित गर्न वाञ्छनीय भएकोले कोभिड-19 सङ्कट व्यवस्थापन आदेश 2078 को दफा 4 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले यो आदेश जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस आदेशको नाम विदेशबाट नेपाल आउने आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 रहेको छ। यो आदेश तुरुन्त प्रारम्भ हुनेछ। परिभाषा। विषय वा प्रसङ्ग अर्को अर्थ नलागेमा यस आदेशमा वायु सेना सेवा भन्नाले नेपाल अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली वा विदेशी वायु सेवा भन्नाले नेपाल अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली वा विदेशी वायु सेवा सम्झनुपर्छ। कोभिड-19 को परीक्षण भन्नाले RT-PCR, GEN expert वा ट्रुनेट AAT सम्झनुपर्छ र सो शब्दले विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त तत्सम्बन्धी अन्य परीक्षणलाई समेत जनाउँछ। हवाई अनुमति दिने र उडान भर्ने सम्बन्धी व्यवस्था। नेपाल सरकारले उडान खुला गरेको वायु सेवालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यस आदेशमा उल्लेख भएका व्यवस्थाको पूर्ण पालना गर्ने शर्तमा मात्र अन्तर्राष्ट्रिय उडान अनुमति दिने पर्नेछ। यो आदेश प्रारम्भ हुनु अघि उडान अनुमति दिइसकेको उडानहरूका हकमा समेत त्यस्तो शर्त अनिवार्य रूपमा लागू गर्नुपर्नेछ। उपदफा 1 बमोजिम उडान अनुमति दिँदा विमानस्थलमा भिडभाड नहुने गरी दिनुपर्नेछ। होटल सूचीकृत गर्ने। 1 पर्यटन विभागले क्वारेन्टाइनका लागि होटल सूचीकृत गर्ने। पर्यटन विभागले क्वारेन्टाइनका लागि स्वीकृति मापदण्ड पूरा गरेको होटलहरूको सूचीकरण गर्नेछ। उपदफा 2 को उपदफा 1 बमोजिम सूचीकृत भएको होटलहरूको विवरण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन विभाग र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCU तथा सम्बद्ध निकायको वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेछ। पर्यटन विभागले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र CCMC समन्वय गरी होटल क्वारेन्टाइन व्यवस्थापन कार्यविधि कार्यान्वयन गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय उडानबाट नेपाल आउने यात्रुहरूको पालना गर्नुपर्ने शर्तहरू। एयरलाइन्सले हवाई यात्राको लागि यात्रुको चेक इन गर्नु अघि पछिल्लो 72 घण्टाभित्रको फोटो एवं बारकोड सहितको कोभिड-19 परीक्षण रिपोर्ट नेगेटिभ भएको प्रमाण र CCMC को वेबसाइटमा रहेको अबोर्ड रिटर्न म्यानेजमेन्ट सिस्टममा फारम भरेको यकिन गरेपछि मात्र यात्रुलाई पहिलो चेक इन गराउन वा हवाई उडानबाट नेपाल ल्याउन पर्नेछ। तर फोटो एवं बारकोड सहितको कोभिड-19 परीक्षणको रिपोर्ट जारी नहुने मुलुकहरूको हकमा सम्बन्धित मुलुक हेर्ने नेपाली कूटनीतिज्ञ नियोग समेतको सहयोगमा परीक्षण रिपोर्टको डाटा अग्रिम रूपमा प्राप्त गरी सो बमोजिम परीक्षण रिपोर्ट यात्रुहरूको साथमा हुनुपर्नेछ। विदेशबाट नेपाल आगमन गर्ने यात्रुले यात्रा गर्नु अघि abroad residence management system online form भरिसकेको सो बारकोड प्रिन्ट गरी साथमा लिएर आउनुपर्नेछ। विशेष परिस्थितिका कारण यात्रा सुरु गर्नु अघि अनलाइन फारम भर्न नसकेका यात्रुहरूको हकमा उडानका लागि चेक इन गर्नु अघि सो अनलाइन फारम भर्न बढाउनु पर्नेछ। चेक इन गर्नु अघि अनलाइन फारम भर्न सम्भव नभएको हकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समन्वयमा सम्बन्धित वायु सेनाले नै त्रिभुवन सेवाले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने स्वास्थ्य परीक्षण अभावै फारम भर्न व्यवस्था मिलाउनु पर्नेछ। उपदफा 1 र 2 बमोजिम व्यवस्थाबारे सम्बन्धित कूटनीतिज्ञ नियोगले नेपाल आउनु इच्छुक यात्रुलाई जानकारी दिने व्यवस्था मिलाउनु पर्नेछ। 4 उपदफा 1 र 2 बमोजिम प्रतिक्रिया पूरा गरी नेपाल आएका यात्रुहरूलाई विमानस्थल हेल्थ डेस्कमा स्क्रिनिङ गर्दा कोभिड-19 को परीक्षण लक्षण नभएमा यस दफाको उपदफा 8, 9, 10 कोमा उल्लेखित व्यवस्था अवस्था बाहेकका यात्रु 7 दिनसम्म निजले बुक गरेको दफा 4 बमोजिम सूचीकृत होटलमा अनिवार्य रूपमा क्वारेन्टाइन बस्नु पर्नेछ। वैदेशिक रोजगारमा गएका र करार अवधि समाप्त भई नेपाल फर्किने यात्रुहरूले अग्रिम होटल बुक नगरेको अवस्थामा दफा 4 बमोजिम सूचीकृत होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। कुनै शङ्कास्पद लक्षण देखिएमा हेल्थ डेस्कबाट आइसोलेसन सेन्टर र वा अस्पतालमा पठाइनेछ। होटल क्वारेन्टाइनमा पठाएका यात्रुहरूको विवरण सम्बन्धित जिल्लाको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMCU मा पठाउनु पर्नेछ। 5 कोभिड 19 विरुद्धको खोपको मात्रा पूरा गरी खोप प्रमाणपत्र, भ्याक्सिन सर्टिफिकेट भएका र कोभिड-19 को परीक्षण रिपोर्ट नेगेटिभ भएका हवाई मार्गबाट आउने यात्रुहरूलाई 10 दिन सो क्वारेन्टाइन सेल्फ क्वारेन्टाइनमा बस्ने गरी सिधै गन्तव्यतर्फ जान अनुमति दिन सकिनेछ। निजहरूले भरेको फारममा उल्लेखित विवरण सम्बन्धित डिसिसिएमसी र स्थानीय तहमा पठाउनु पर्नेछ। सम्बन्धित डिसिसिएमसी र स्थानीय तहले निजहरूको क्वारेन्टाइनमा बसे नबसेको अनुमान गरी सिसिएमसीलाई प्रतिवेदन दिनुपर्नेछ। 6 उपदफा 4 बमोजिम होटल क्वारेन्टाइन अवधि पूरा गरेका यात्रुहरूले PCR परीक्षण उपलब्धका आधारमा सातौं दिनमा आफ्नै खर्चमा कोभिड-19 परीक्षण गरी परीक्षणको रिपोर्ट नेगेटिभ आएमा सम्बन्धित स्थानीय तहको अनुगमनमा 4 दिन होम क्वारेन्टाइनमा बस्ने गरी पठाउन सकिनेछ। सम्बन्धित स्थानीय तहले त्यसको अनुमान गरी सोको प्रतिवेदन सम्बन्धित डिसिसिएमसीलाई गर्नुपर्नेछ। कोभिड-19 परीक्षणको रिपोर्ट पोजिटिभ आएमा सम्बन्धित होटल र डिसिसिएमसीको समन्वयमा होम वा संस्थागत आइसोलेसन वा अस्पतालमा पठाइनेछ। डिपोर्टेसन सेन्टर मार्फत फिर्ती भएका जेलमुक्त भई स्वदेश फिर्तीका क्रममा रहेका र बेखर्ची भएका नेपालीहरूको सम्बन्धमा सम्बन्धित कूटनीतिज्ञ नियोगले छानबिन गरी आर्थिक अवस्था कमजोर भएका भनी सिफारिस गरेका व्यक्तिहरूलाई नेपाल सरकारले तोकेको क्वारेन्टाइनमा राख्नेछ। यस्ता व्यक्तिहरू क्वारेन्टाइनमा राख्दा गर्दा निजहरूको घरसम्म जाँदा लाग्ने खर्च नेपाल सरकारले बेहोर्नेछ। आफ्नो धर्म रीति परम्परा अनुसार आफन्तको अन्तिम संस्कार काजक्रिया वा सहभागी हुन विदेशबाट नेपाल आउने व्यक्तिको हकमा स्थानीय तह वा सिसिएमसीको सिफारिसको आधारमा एन्टिजेन परीक्षण गरी परीक्षण रिपोर्ट नेगेटिभ आएमा तोकेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी घर वा गन्तव्यमा जान अनुमति दिइनेछ। निजले 11औं दिनमा अनिवार्य रूपमा कोभिड-19 परीक्षण गर्नुपर्नेछ। स्थानीय तहले त्यसको अनुमान गरी सोको प्रतिवेदन सम्बन्धित डिसिएमसीमा गर्नुपर्नेछ। अशक्त, दीर्घरोगी र फरक क्षमता व्यक्तिहरू बिरामी आएका कुरुवा बढीमा दुईजना र दुईजनाको हकमा निजको एन्टिजेन परीक्षण गरी परीक्षण नेगेटिभ आएमा अस्पतालबाट जारी आधिकारिक कागजहरूको आधारमा कम्तीमा 10 दिन होम क्वारेन्टाइनमा अस्पतालमा पठाइनेछ। निजले 11औं दिनमा कोभिड-19 को परीक्षण अनिवार्य गर्नुपर्नेछ। स्थानीय तहले सोको अनुमान गरी डिसिएससीमा प्रतिवेदन पेश गर्नुपर्नेछ। अब यो उ भनेछ आएका निजहरूका आमा र बिरामीहरूको बारेमा भनेको छ। आएका निजका आमा र बुवाको हकमा एन्टिजेन परीक्षण गरी परीक्षण रिपोर्ट नेगेटिभ आएमा कम्तीमा 10 दिन स्थानीय तहको अनुमान गरी होम क्वारेन्टाइनमा बस्ने गरी पठाउन सकिने। निजहरूले 11 दिनमा PCR परीक्षण गरी अनिवार्य स्थानीय तहले दिएको त्यो अनुगमन र सोको प्रतिवेदन सम्बन्धित डिसीमा गर्नुपर्नेछ। उपदफा 8 र 9 10 बमोजिम एन्टिजेन परीक्षण गर्ने पोजिटिभ रिपोर्ट आएका व्यक्तिहरू होम क्वारेन्टाइनमा आइसोलेसनमा पठाइनेछ। सरकारी कर्मचारी, कूटनीतिज्ञ नियोगको कर्मचारी र सुरक्षाकर्मी सम्बन्धमा बमोजिम हुने यो भनेको यसमा खासै उ छैन। यो चाहिँ तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ हैन। यो चाहिँ हाम्रो लागि पनि हामीले चाहिँ के हेर्नु पर्यो भन्दाखेरि हामीले त विदेशबाट जाँदाखेरि मात्र हामीलाई चाहिँ चाहेको है। यो चाहिँ अलिकति यहाँ मैले स्किप गरिदिएँ, अलिकति फास्ट गरिदिएँ। यो चाहिँ त हामीलाई त्यति खासै छैन। यो
एका घरका परिवारका सदस्यहरू हकमा सम्बन्धित नियोगले परराष्ट्र मन्त्रालय मार्फत गरेको सिफारिसको आधारमा सम्बन्धित नियोग निकायले व्यवस्थापन गरेको क्वारेन्टाइनमा अनिवार्य रूपमा 10 दिन बसी कोभिड-19 परीक्षणको नेगेटिभ रिपोर्ट आएपछि मात्र नियमित गतिविधिका सहभागी हुन अनुमति दिइनेछ।
मानव बेचबिखनमा परेका वा विदेशमा अल्पत्र परेका नेपाली नागरिकलाई उद्धार गरी हवाई मार्फत नेपाल ल्याउनु पर्ने अवस्थामा उद्धार गर्ने मुलुकमा निजहरूको कोभिड-19 परीक्षण गरी परीक्षण रिपोर्ट नेगेटिभ आएकोहरूको हकमा स्वदेश फिर्तीको प्रक्रियामा अगाडि बढाउनु पर्नेछ र विदेशमा गई त्यस्तो उद्धार कार्यमा खटिने सङ्घ संस्था कर्मचारी वा स्वयंसेवकहरूले पनि नेपाल फर्केपछि अनिवार्य रूपमा कम्तीमा 10 दिन होम क्वारेन्टाइनमा बस्नुपर्नेछ। 11औं दिनमा निजहरूको कोभिड-19 को परीक्षण रिपोर्ट नेगेटिभ आएपछि मात्रै दैनिक कार्य जीवनमा फर्कन सक्नेछन्। स्थल मार्गबाट नेपाल प्रवेशद्वारा सम्बन्धी व्यवस्था भनेको छ। यसमा पनि म अलिकति स्किप गरिदिन्छु, यो हामीलाई त्यति आवश्यकता छैन।
स्थल मार्गबाट नेपाल प्रवेश सम्बन्धीको व्यवस्था। नेपाली नागरिक बाहेक अन्य विदेशी नागरिकले स्थल मार्गबाट नेपाल प्रवेश गर्न पाउने छैन।
नेपालबाट प्रस्थान गर्ने सम्बन्धमा भन्छ नेपालबाट विदेश जानको लागि हो यो मान्यता प्राप्त प्रयोगशालाबाट पछिल्लो 48 घण्टाभित्र वा गन्तव्य मुलुकको मापदण्डमा तोकेको अवधिको कोभिड-19 परीक्षण नेगेटिभ रिपोर्ट प्रमाण पेश गर्नुपर्ने, साथै सिसिएमको वेबसाइटमा रहेको विदेश जाने व्यक्तिहरूले गर्नुपर्ने इन्टरनेसनल अनलाइन डिपार्टमेन्ट फर्म अनिवार्य रूपमा भर्नुपर्ने। यो चाहिँ हाम्रो विदेश जानेहरूको हकमा है। यस आदेशको उल्लङ्घन गर्ने कुनै व्यक्ति, संस्था वा सेवा र निकायलाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 तथा अन्य प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। आदेश हुने कोभिड कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा यस आदेश लेखेको विषय यसै आदेश बमोजिम र अन्य विषयमा प्रचलित कानुन बमोजिम हुनेछ भने आवश्यक व्यवस्था गर्न सकिने भनेछ।
आवश्यक व्यवस्थापन गर्न सक्ने।
यो मापदण्ड कार्यान्वयनका सम्बन्धमा थप स्पष्टता गर्नुपर्ने वा सहजीकरण गर्नुपर्ने भएमा सीसीएमसी सोको लागि आवश्यक व्यवस्था गर्न सकिनेछ।
यो मापदण्ड कार्यान्वयनका सम्बन्धमा थप स्पष्ट गर्नुपर्ने वा सहजीकरण गर्नुपर्ने भएमा सीसीएमसीले सोको लागि आवश्यक व्यवस्था गर्न सकिनेछ।
खोजी र बचाउ। विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको स्वास्थ्य सुरक्षा तथा क्वारेन्टाइन सम्बन्धी आदेश 2077 खारेज गरिएको छ।
खारेजी र बचाउ। विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको स्वास्थ्य सुरक्षा तथा क्वारेन्टाइन सम्बन्धी आदेश 2070 खारेज गरिएको छ।
विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको स्वास्थ्य सुरक्षा तथा क्वारेन्टाइन सम्बन्धी आदेश 2077 बमोजिम भएका गरेका काम कारबाही यसै आदेश बमोजिम।
विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्था, सुरक्षा र क्वारेन्टाइनको आदेश 2000।
यहाँबाट तपाईहरुले सीसीएमसी को फर्महरू कसरी भर्ने सबै कुराहरू यहाँ फर्म दिएको छ। यो सीसीएमसी को फर्म भरेर तपाईले तल सुरक्षित गरेर बारकोड निकाल्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले सबै यो भरिसकेपछि सबै तपाई कुन गाउँपालिका सबै यहाँ दिएको छ। तपाईले छान्ने मात्र, तपाईले केही लेख्नु पर्दैन, तपाई विवरणहरू यहाँ भर्ने। त्यो भरिसकेपछि तपाईले तल लास्टमा आएर सिम्पली सुरक्षित गरिदिनु भयो भने तपाई एउटा बारकोड देखाओस्, त्यसलाई सेभ गरेर स्क्रिनसट गरेर राख्नु होला। अनि साथमा त्यसपछि यहाँनिर कुन कुन बार कुन कुन फ्लाइट छ त्यो पनि दिएको छ। त्यसपछि कुन कुन होटेलहरूमा चाहिँ हामीले बस्नुपर्ने यो होटेलहरूको डिटेल्सहरू यहाँ दिएको छ। अनि नेपाल सरकारको यो सूचना एमबीसीले उ गरेकोहरू सबै यहाँ दिएको छ, यहाँबाट हेर्न सक्नुहुनेछ है त। साथीहरू, तपाईहरुले हेरिसक्नुभयो अनि बुझ्नु पनि भयो होला। अहिले नेपाल सरकारले ल्याएको नियमहरू यति नै थियो। अब फेरि नयाँ अपडेटका साथ फेरि अर्को भिडियोमा उपस्थित हुने बाचासहित अहिलेलाई चाहिँ बिदा हुन्छु। तपाईहरुको दिन शुभ रहोस्।